पुग्नु भयो तर बिर्सेछु अरे। हत्तेरीका साइली मै भन्ने गीत गाउँ कि के गाउँ यति बेलामा।
Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू, अनि म पनि एकदमै सन्चै भन्नुपर्छ। आज चाहिँ म भैँसी गोठालो आएको छु साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ? आज बिहान त एकदमै पानी पर्यो है, अनि हजुरहरूको गाउँघरतिर परेकै परेन साथीहरू। अनि म चाहिँ भैँसी ग्वाला आएको छु, भैँसी चरिरहेको छ। अनि पारो चाहिँ ऊ पारी गइसक्यो कि, यो पारो कहाँ जाने हो? अनि सो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म भए पनि मेरो भिडियो हेरेर माया गरिदिनु होला। भैँसी चाहिँ मजाले चरिरहेको छ, एकदम टन्टनार घाम लागेको छ। अनि भैँसीलाई पनि माखा किन यस्तो लाग्यो के साथीहरू, खै आफ्नो छालै मच्या रहेछ, कतान लोटेछ यो भैँसी पनि। बाख्रा कता औ पारी पुगेछन् बाख्रा, मजाले चर्यो साथीहरू भैँसी पनि। अनि बिहान पानी दिएको, पानी खाएन, अहिले खान पुरै वन छ कि यो वन भन्दा पनि यो चाहिँ खेत हो, एकदम दुनियाँका खेत यहीँ छ क्या। अनि पुरै बिचमा यत्रो खेत छ, अनि खेतमा चाहिँ सबैले गाई बाख्रा ल्याउने ठाउँ यही हो। अहिले चाहिँ यस्तो केही सिजन छैन नि, अनि त्यही भएर पनि खुल्ला मान्नेको छ। पछि त धान रोप्ने बेला त सब खेत हराभरा धानै धान हुन्छ क्या साथीहरू। अनि घाँस दिएको बर्खा मासमा त पुरै घाँस काट्ने साथीहरू, हिलामा क्या कस्तो हिलो हुन्छ कि बाटो पनि हुँदैन, हिलोमा ग्यात ग्यात गर्दै घाँस काट्ने। छ्या, त्यो दिन सम्झिँदाखेरि त यहाँ त्यो उहीँ पाहाडतिरै ठिक छ जस्तो लाग्छ क्या। आजभोलि त फेरि केही हुँदैन, सिजनै छैन नि, अनि त्यही भएर ठिकै लाग्छ फेरि आज। मान्छेको मनै त है, दुःख पर्दाखेरि सुख खोज्छ, सुख पर्दा दुःख खोज्छ। अब आजभोलि केही छैन है, बस्ती बस्ती है, कोही कोही केहीको पनि देख्नु हुँदैन क्या गर्ने। अनि बस्ने है, भैँसी चराउने, भैँसी चराउने अनि खाने, बाख्रा चराउने, त्यही हुन्छ कि काम, फेरि अरू केही पनि हुँदैन। अब सिजन आइसकेको छ, वैशाख लाग्यो साथीहरू। अब वैशाखको जेठ असार साउनमा त बिहार राख्न थाल्छन्, अनि बिहार हेर्नेदेखि सुरु, त्यहाँदेखि काम टट्याल पट्याल भयो। कस्तो हुन्छ है फेरि राम्रो चाहिँ देख्न सक्नुहुन्छ होइन। वाउ, हेर्नु न साथीहरू कति राम्रो के, हेर्नु न, वाउ कति दामी के फुल। यो फुल त कति दामी मानिँदो रहेछ है, यो बार बनाउने फुल रहेछ है, कति दामी। ओहो, चराउँदै चराउँदै म चाहिँ खोला लग्न लागिरहेको छु। खोला पनि घर पछाडि छ, खोला भन्दा पनि नाला के खोला भन्दा पनि त्यो के भन्छ अरे तलाउ छ साथीहरू। अनि म चाहिँ अब चराउँदै चराउँदै लग्दैछु गएर। भैँसी कतिको पौडी खेल्छ पानीमा, कसरी खेल्छ सबै।
होया होइ बल्ल उठ्यो। खाला पनि कति टाइम लगभग 3-4 मिनट त बस्यो त्यहाँ खाला पनि। ओहो मान्नै पर्छ क्या त, घामले कस्तो खाएको थियो। होया मलाई घाम भएर अति भयो। यस्तो घाम भएको छ कि के भन्नु, काम केही गर्छु त होइन अझै। बुढोले हेरेको छ त्यहाँबाट। ओइ।
अनि चाहिँ भैँसी पनि घर ल्याइसकेँ, अनि बाँधिसकेँ। अनि बाँधेर बुढो चाहिँ बजारबाट आइसक्नु भएको रहेछ। अनि म चाहिँ के गर्न लाग्नु भएको छ भनेर म चाहिँ जाँदैछु। अनि जाने बित्तिकै फेरि यो साथी कता हो भनेर भन्नुभयो। अनि म चाहिँ साथी पनि सिकाइदिएँ होइन, यता हो भनेर। अनि यो साथी अनुसारको त्यो खम्बा गार्नलाई होइन, त्यो बार पछाडि सार्ने भएको, बार पछाडि सार्ने भएको छ कि। अनि त्यहाँ चाहिँ अगाडि भएको रहेछ, अनि हाम्रो चाहिँ अगाडि फेरि पछाडिसम्म रहेछ। अनि त्यो सार्नलाई खाल्टो खन्दै हुनुहुन्छ। अनि मैले चाहिँ पानीपुरीको कुरा गरेँ। पानीपुरीको कुरा गर्दाखेरि बिर्सिन्छु भनेर हाँस्नुभयो क्या। अब त्यही त साथीहरू, अब कामको बोझ हुन्छ होइन, भनेको बेलामा भनेको जस्तो हुँदैन, सोचेको जस्तो हुँदैन। त्यही बिर्सेछु भनेर भन्नुभयो। अनि म चाहिँ केही भनेन, अब कामले गएको होइन, खानेकुरा मात्र ल्याउनु गएको होइन। अनि त्यही भएर अब ठिकै छ भनेर म चाहिँ अरू अरू कुरा गरेँ। अनि कुरा गर्दा बुढोले पनि खाल्टो खन्नुभयो होइन, खाल्टो खन्दै कुरा गर्दै गर्नुभयो। अनि म पनि कुरा गरी बसेर कुरा गरिराखेँ। अनि त्यसपछि कतिवटा खम्बा गाड्ने हो भने मैले, अनि भन्नुभयो खम्बा गाड्ने हो, साथी कता हो भनेर। अलि विश्वस्त भयो, विश्वास अलिक कम भएको भयो क्या, भएको जस्तो भयो क्या। अनि खन्दै कुरा गर्दै गरिराख्नु भयो।
मैले चाहिँ साथी सिकाइदिइरहेको छु कि अझ पनि यता हो कि उता हो कि भनिराख्नु भएको छ कि अझै कन्फ्युज के, कति कन्फ्युज हुनु पर्यो कि। हुन त धेरै कुराहरू विश्वासै नगरेर होला कि होइन, कहाँ पुरा विश्वास लाग्ला त है, नलागे जस्तो लाग्यो मलाई। अनि म चाहिँ रिस उठेर हिँडेर यहाँबाट यहाँ हो भनेर चाहिँ हिँडेर पनि देखाइदिएँ होइन, यहाँसम्मको हो भनेर। अनि यहाँदेखि सिधा छ, अनि यहाँ भित्र अलिकति अगाडि भित्रै हाल्नुपर्छ यो बारलाई भनेर भने होइन। अनि जति भने पनि नहुने, जति भने पनि नहुने होइन। ममा त्यस्तो अविश्वास विश्वासै नलाग्ने कुरो के छ, के छ र कारण के? जति अघिदेखि यहाँ देखियो बुढो, यता देखियो, यो हो भनिरहेको छु, अनि त्यो सुन्दै सुन्नुहुन्न नि। जतिचोटि भने पनि यता हो कि उता हो कि भनेर कन्फ्युज भइराख्नु भएको छ। मलाई त रिस उठेको साथीहरू। अनि म चाहिँ चुप लागेर बसेँ एकछिन चाहिँ। अनि त्यसपछि म चाहिँ एउटा फुल देखेँ होइन, त्यो फुल देखेँ अनि भाँचेर पारोलाई हालिदिन जान्छु भनेर म चाहिँ आइगएँ। जति भने पनि कता के हो भनेको भने होइन। अनि त्यसपछि पारोलाई हालिदिन्छु भनेर आइगएँ म चाहिँ। पारोले हेरिरहेको छ कि उताबाट बिचरा पराल मात्रै खाएको छ कि। हिजो पनि हरियो घाँस हाल्दैन, अस्ति पनि हाल्दैन, किनकि हरियो घाँसै छैन क्या साथीहरू।
पानीपुरीको प्रतीक्षामा धेरै बसेको थिएँ साथीहरू, बिर्सेर आउनु भएछ बुढो चाहिँ, फेरि आज काम बनेन छ। पानीपुरीको प्रतीक्षामा बसेको थिएँ, कुर्दा कुर्दा घडीले नेटो पनि काटिसक्यो, साँझ पर्न लागिसक्यो, घरमा बल्ल तल्ल आइपुग्नु भयो, तर बिर्सेछु रे। हत्तेरीका साइली रिमै भन्ने गीत गाउँ कि के गाउँ यति बेलामा। ठिकै छ। अनि भोलि पनि अब फेरि भोलि पनि जानुपर्ने रहेछ, काम बनेन छ, भोलि ल्याइदिनु होला भन्छु के। म 2 दिन 3 दिन भयो मैले यो मगाउन लागेको, गाह्रो छ हो, गाह्रो छ, आफै जान पाइँदैन, गएको बेला पनि खान पाएन, खान्छु त भने एक शब्दले। आजको दिन पनि त्यसै ढल्किसक्यो साथीहरू, दिन पनि गइसक्यो, साँझको खाना पकाउने बेला पनि भइसकेको छ। हुन्छ त साथीहरू, ल हुन्छ त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने एबिना युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म चाहिँ छुट्टिन्छु। Bye bye.